के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको अपडेट स्याड न्युजबाट सुरु गर्न चाहन्छु। एकेएफआरको युट्युब च्यानल चाहिँ फेरि पनि ह्याक हुन पुगेको छ। एकेएफआरले यो स्ट्याटस मार्फत चाहिँ जानकारी गराउनु भएको छ। हामी छिटै ब्याक आउँदैछौँ, अपडेटको लागि कुर्नुहोला भनेर चाहिँ उहाँले चाहिँ स्ट्याटस लेख्नु भएको छ। कहिलेसम्ममा च्यानल ब्याक आउँछ म तपाईँहरूलाई अपडेट दिँदै जानेछु। त्यसै गरी च्यानल ह्याकको कुरा आइरहँदा सिपी किङको 2K subscriber रहेको यो देखाइरहेको च्यानल चाहिँ ह्याक हुन पुगेको छ। उहाँले चाहिँ नयाँ च्यानल खोलेर काम गर्न थालिसक्नु भएको छ। सिपी किङ अफिसियल रहेको छ अर्को च्यानलको नाम, जसबाट चाहिँ एउटा सङ सार्वजनिक भएको छ भारी मन भनेर। अडियोको रूपमा यो सङ सार्वजनिक भएको हो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। नयाँ च्यानलको लिङ्क तल हुनेछ।
छैन मलाई बाँच्न मन जीवन अन्धकारमा बसी तिमी खोजिरहेछौ किरण। सबले राम्रो नजरले हेर्दैन तिमीतिर, सपनामा जलेर मरेको मान्छेसँग मिलन। दुख्छ चित्त मन खोज्छु शीतलपन, मान्छे सबै स्वार्थी आज मरे एक हप्ता पछि बिर्सन्छन्। देखावटी माया भनिन छोरा।
त्यसै गरी आजको लागि अर्को अपडेट कान्छी ब्याट डी रहेको सङको टाइटल क्रिजनको तर्फबाट यो सङ चाहिँ म्युजिक भिडियोको साथमा सार्वजनिक भएको छ। 18+ रहेको छ, तपाईँले गएर हेर्न सक्नुहुनेछ।
उसको स्वाद कस्तो दामी, कान्छी बारी भित्ता कासेलो गाडी, कान्छी रेडी थिक थाइस बुझी यस, कान्छी बारी, कान्छी बारी। ब्यारीहरूको ड्याडी, स्ल्याप हान्छु तिम्रो बोडीमा, त्यो रियल फेकहरू सब दुनियाँ। Shorty, I just wanna fuck you. No hoes, no goodie.
त्यसै गरी आजको लागि अर्को अपडेट एक दिन अगाडिको अपडेट जोड्न चाहन्छु। बिपु सोल्टाको तर्फबाट गाह्रो सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ। बिपु सोल्टाले, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तिमीलाई उसैको यादहरू प्यारो, तर जिउनु भयो मलाई यहाँ गाह्रो। किन माया लाग्छ तिम्रो यति साह्रो, तिमी देखिँदाको मात्र थियो प्यारो। किन समात्यो हात मेरो, सुनिरहेको थिएँ सबै मैले बात तिम्रो। मेरो हाँसो तिमीले लग्यौ किन, बरु दिन्थे तिमीलाई मेरो सासो।
त्यसै गरी आजको लागि अर्को अपडेट भाइग्याङ पश्चिमको एक हिपहप क्रु हो, जसले चाहिँ पश्चिमको हिपहप सिनलाई चिनाउने कोसिस र पश्चिमको सिनमा विभिन्न ऱ्यापरहरूलाई कन्सर्टको लागि इन्भाइट गरी घुलमिल गराउने कोसिस गरिरहेको हुन्छ। उही भाइग्याङको पोडकास्ट एभ्रिडे इन्टरटेनमेन्टबाट चाहिँ केही दिन पछाडि छिटै नै सार्वजनिक हुँदैछ। विशेष पोडकास्टमा पश्चिमको हिपहपको सिनको बारेमा कुराकानी हुनेछ। पश्चिमबाट नै याबी द गोटलाई चाहिँ किन यति धेरै हेट, याबीसँगको बिफ सम्बन्धी कुराकानी हुँदैछ र दसैँमा पश्चिममा चाहिँ ऱ्याप ब्याटल सो हुँदैछ भनेर उहाँहरूले पोडकास्ट आउनुभन्दा अगाडि मैले सोधेको थिएँ र यस्तो कुराहरू जानकारी गराउनु भएको छ। फुल पोडकास्टको लागि कोइन्जीको युट्युब च्यानल एभ्रिडे इन्टरटेनमेन्टलाई सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ।
लट्स अफ कुराहरू निस्किन्छ है पोडकास्टमा, त्यो चाहिँ हेर्नु नभुलौँ। अब उता अनि केटाहरू तयारी गरिरहेको होला, के कस्तो भइरहेको होला हेरौँ, त्यो हेर्दै गरौँ, पोडकास्ट बब्बाल हुन्छ। सबै कुराहरू निस्किन्छ है, एभ्रिडे इन्टरटेनमेन्ट च्यानलबाट आउँछ होइन। हाम्रो कोइन्जी सरले लिइरहेछन् होइन। अब हेरौँ के कस्तो हुन्छ, रमाइलो हुन्छ। तर अब हाम्रो नेक्स्ट स्टेप यो छ कि दसैँ तिहारमा चाहिँ ऱ्याप ब्याटल गराउने सोध्छ अनि कन्सर्ट र ऱ्याप ब्याटललाई फोकस गराउन एकचोटि भन्ने सुनिरहेका छौँ होइन।
त्यसै गरी भाइग्याङकै मेम्बर पाण्डे सोल्टाको तर्फबाट एक वर्षपछि चाहिँ नयाँ सङको म्युजिक भिडियो आउँदैछ। फार वेस्टको नाइके रहेको सङको टाइटल, जसको चाहिँ टिजर आउट भएको छ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। र यो सङको बारेमा मैले बुझिरहँदा धेरैजना ऱ्यापरको लागि सर्ट रहेको छ भनेर बताउनु भएको छ। फुल सङ आएपछि नै थाहा हुन्छ को कसको लागि सर्ट रहेको छ भनेर। त्यसै गरी आजको लागि अर्को अपडेट भाइग्याङकै तर्फबाट रहेको छ। भाइग्याङका मेम्बर अब्बुले चाहिँ पोस्ट गर्नु भएको छ। अब्बुको तर्फबाट सायद यो जोजोराकाको लागि रिप्लाई हुन सक्छ। जोजोराकाले यस्तो खालको स्ट्याटस लेख्नु भएको थियो र अब्बुको तर्फबाट यस्तो खालको स्ट्याटस आएको छ। सेम सेम रहेको छ स्ट्याटस, तपाईँले हेर्न सक्नुहुनेछ। जोजोराकाको कुरा आइहाल्यो, पश्चिमीसँग स्ट्याटस लेखालेखमा बिफ चलेको कुरा त यहाँहरूलाई थाहा नै छ। जोजोराका लाइभ आएका थिए, त्यही बेला पश्चिमी सम्बन्धी बिफको बारेमा चाहिँ केही कुरा गर्नुभएको छ। के कुरा गर्नुभएको छ तपाईँले हेर्न सक्नुहुनेछ।
पश्चिमीसँग के भएको भाइ? के पनि भएको छैन भाइ, त्यसमा के हुने हो? भाइलाई गाली नगर, मुजी रिस नगर भने हो नि, त्यसकै भाइ हो क्यारे मुजी, त्यसलाई भनेको मुजी भाइलाई रिस नगर मा सिक्ने भनेर। किन रिस गर्नु त मुजी, गरी खान दिएन मुजी, गरी खान दिनु परेन, गरी खाओस् न मुजी, रिस गर्ने मुजी मार्ला जस्तो गर्छ, मार्ने मान्छेले त हान्दै भइहाल्यो नि मुजी, किन मुजी यहाँ आउँ भन्नु पऱ्यो त। त्यही सम्झा हो, एबी बोलिरहन्छ बेला बेलामा तेरो माया लागेर हानी भयो हानी लामो के मुजी त्यो मुजी यहाँ आउँ गरेको छ सिक्ने। प्रगतिमा खुसी हुनुपर्छ मा सिक्ने भाइको रिस गरेर हुन्छ मुजी।
So what's up? Oh, yes. Don't only fuck to be, man.
त्यसै गरी आजको लागि अर्को अपडेट, स्याडोको तर्फबाट हुडबाजी सङको चाहिँ अडियो सङ सार्वजनिक भएको छ, जसमा चाहिँ फिचर हुनुहुन्छ डेनियस डिक्यू। यो सङ पनि सुन्न छुट्नु भएको छ भने लिङ्क तल हुनेछ, गएर चेक गर्न सक्नुहुनेछ।
हिटको सहरमा कमिलाको ताती, कमिलाको ताती, हुलबादी हिँड्छ राति, घरको न घाटको कोही छैन साक्षी मर।
अब सफलता सम्बन्धी कुराकानी गर्न चाहन्छु। एसटिमेनको इन्डिया सङमा चाहिँ 3 मिलियन भ्यू चाहिँ हिट हुन सफल भएको छ। हाम्रो तर्फबाट एसटिमेनलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। एसटिमेनको तर्फबाट स्टाइलिस सङ आउँदैछ, कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी अपकमिङ एल्बमको बारेमा कुराकानी गर्न चाहन्छु। वाइल्ड मार्टिनको तर्फबाट वाइल्ड एल्बम चाहिँ आउँदैछ। एल्बमका मर्चहरू चाहिँ धमाधम सेल भइरहेका छन्। तपाईँले पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ, हेल्प गर्न सक्नुहुनेछ, सपोर्ट गर्न सक्नुहुनेछ वाइल्ड मार्टिनलाई।
को कति कडा छ सिनमा, अब चाहिँ आएँ म सवारी हान्दै। सब पुरा ठिक थियो, नसामा चिपले धन्न चौकी लाममै गर्नेको वाटो सबैको सातो चक्की खाइदे वाममै।
त्यसै गरी आजको लागि अर्को अपडेट, एएनटिएफ सिजन 2 राउन्ड 3 का ब्याटल अन्तर्गत चाहिँ पहिलो ब्याटलमा एल्फा डिके भर्सेस बङको ब्याटल देख्दैछौँ, जसको चाहिँ टिजर आउट भएको छ। फुल ब्याटल कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
घुम्टो पारी हान्छ तँलाई सर्वनाशले फाटा, स्टेजभित्र आइज हेर्छु कसले हान्छ लाफा, त्यो पाउने मेरो साथी भने हुन्छ मलाई काका।
यसले ऱ्याप हान्दा हुने गर्छ बिटको रेप, बङ विथ बङ रियल वान, यो चाहिँ बिच हो फेक, बिचको खेल देखाउने मुजी रन्डी हो, कति हो रेट वे त मुजी रन्डीको।
मलाई पैसा माग्न खोज्ने त मेरो घरबेटी होइन, आफ्नो चितमा रुन खोज्ने त जस्तो अतेरी होइन। अस्ति राउन्ड टूमा सोधिरहेको थिइस् तोप तान्छस् भाइ ना ब्रो, त जस्तो म कुनै गजेडी होइन। 2-4 वर्ष under
A for apple, B for बङ जस्तै लाडो फर डिके, अनि घन्टा मुजी लामो जस्तो नाम के राखे म्याच छिक्ने।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, लालटिनको स्ट्याटस सम्बन्धी अपडेट पर्न सफल भएको छ। हिजोको दिनमा लालटिनले चाहिँ हिजो नै डिस आउन सक्ने, डिसको टाइटल चाहिँ जादु रहेको छ भनेर जानकारी गराउनु भएको थियो स्ट्याटसको माध्यमबाट। 2-3 घन्टापछि लालटिनको त्यो स्ट्याटस चाहिँ हटेको थियो भनौँ, डिलिट भएको थियो र डिस पनि सार्वजनिक भएको छैन, प्र्याङ्क हो त भनेर धेरैजनाले सोचिरहनु भएको छ। आउँछ या आउँदैन भनेर चाहिँ त्यो कन्फ्युज छ। लालटिनले बार बार भनिरहनु भएको थियो कि म डिस गर्दिनँ भनेर, यो प्र्याङ्क नै हुनुपर्छ। आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, जय हिपहप।